नेपालको न्याय प्रणाली कसरी काम गर्छ? आज हामी यसको एउटा निकै महत्त्वपूर्ण पाटो केलाउँदैछौँ, अदालतको क्षेत्राधिकार। हामीसँग केही स्रोत सामग्री छन् जसले कुन अदालतले के गर्न पाउँछ भन्ने प्रश्नहरूको जवाब दिएका छन्।
हो, क्षेत्राधिकार साँच्ची नै न्याय प्रणालीको आधार हो भन्दा पनि हुन्छ।
हाम्रो छलफलको उद्देश्य पनि अब ती प्रश्नोत्तर मार्फत क्षेत्राधिकारको अवधारणालाई अलि सरल पार्नु हो। सुरु गरौँ न त। क्षेत्राधिकार भनेको के हो? स्रोतले के भन्छ यसमा?
सरल भाषामा भन्दा कुनै मुद्दामा सुनवाई गरेर हैन, कानून अनुसार निर्णय गर्ने अदालतको शक्ति नै क्षेत्राधिकार हो। यो शक्ति चाहिँ संविधान वा कानूनले नै दिएको हुनुपर्छ, आफू खुसी हुँदैन।
ए, मतलब कानूनले नै तोकेको अधिकार?
हो। यसले न्यायपालिकालाई स्वतन्त्र रूपमा काम गर्न र शक्ति पृथकीकरण पनि कायम राख्न मद्दत गर्छ। सोचौँ न, हरेक निकायले सबै मुद्दा हेर्न थाल्यो भने त के होला?
हो नि, भद्रगोल हुन्छ।
स्रोतमा ब्ल्याक्स ल डिक्सनरीको परिभाषा पनि छ, जसले यसलाई कानून प्रयोग गरी न्याय दिने अदालतको शक्ति भनेको छ।
ठिक छ, यो त परिभाषा भयो। तर यसका प्रकृति अनि प्रकारहरू नि कस्ता हुन्छन्?
प्रकृति हेर्दा यो कानूनले नै तोक्नुपर्छ भन्ने त भइहाल्यो। अनि अदालतले आफूलाई नभएको अधिकार प्रयोग गर्न मिल्दैन, निर्णय गर्दा निष्पक्ष हुनुपर्छ, आफ्नो क्षेत्राधिकार छैन भने मुद्दा हेर्ने हुँदैन, यस्ता कुराहरू छन्।
अनि प्रकारहरू कति किसिमका हुन्छन्?
प्रकारहरू त विभिन्न आधारमा छुट्याइएको छ स्रोतमा। जस्तो सुरु मुद्दा हेर्ने कि पुनरावेदन सुन्ने भन्ने आधारमा सुरु र पुनरावेदनीय क्षेत्राधिकार भयो। अनि विषयवस्तुको आधारमा देवानी, फौजदारी, ठाउँको आधारमा जिल्ला, प्रदेश, अनि असाधारण क्षेत्राधिकार जसमा रिटहरू पर्छन्, आर्थिक क्षेत्राधिकार पनि हुन्छ।
ए, धेरै प्रकारका रहेछन्। अब अलिकति माथि जाउँ न। सर्वोच्च अदालत, यसको पुनरावेदन सुन्ने अधिकार कस्तो छ? के उच्च अदालतले गरेको सबै फैसलामाथि सर्वोच्चमा जान मिल्छ?
सबैमा होइन। सर्वोच्च अदालत त संविधान र कानूनको अन्तिम व्याख्याता हो, अभिलेख अदालत पनि हो। यसको आफ्नो साधारण र असाधारण क्षेत्राधिकार छँदैछ, मुद्दा सार्न पनि सक्छ। तर उच्च अदालतको फैसलामाथि पुनरावेदन लाग्नका लागि चाहिँ स्रोतले केही खास अवस्थाहरू तोकेको छ।
जस्तो कि?
जस्तो उच्च अदालतले सुरुमै हेरेको मुद्दामा 10 वर्षभन्दा बढी कैद वा 10 लाखभन्दा बढी जरिवाना हुने ठहर गरेमा, वा जिल्लाको फैसला उल्ट्याएर 10 वर्षभन्दा बढी कैद वा 10 लाख बढी जरिवाना हुने गरेमा।
ए, गम्भीर प्रकृतिका मुद्दामा मात्रै जस्तो देखियो।
हो, अनि सार्वजनिक महत्त्वको संवैधानिक वा कानूनी प्रश्न जोडिएको छ भने, वा फैसलामा गम्भीर कानूनी त्रुटि छ भने, वा सर्वोच्च अदालतले नै यो मुद्दामा पुनरावेदन लाग्न सक्छ भनेर अनुमति दियो भने मात्रै।
यसले त सर्वोच्चले अलि नीतिगत र गम्भीर विषयमा बढी ध्यान दिन्छ भन्ने देखायो है।
बिल्कुल, सबै मुद्दा सर्वोच्च पुग्न थाले त भार पनि धेरै हुन्छ।
ठिक हो। यो त पुनरावेदनको कुरा भयो। सर्वोच्चको अर्को महत्त्वपूर्ण अधिकार, त्यो असाधारण क्षेत्राधिकारभित्रको उत्प्रेषण रिट नि, यसबारे पनि प्रश्न छ। यो कहिले जारी हुन्छ?
संविधानले नै मौलिक हक वा अरू कानूनी हकको उपचारका लागि बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा जस्ता रिटहरू जारी गर्ने असाधारण अधिकार सर्वोच्चलाई दिएको छ। उत्प्रेषण रिट चाहिँ विशेष गरी तब जारी हुन्छ जब कुनै तल्लो तहको न्यायिक वा अर्धन्यायिक निकायले आफ्नो अधिकार क्षेत्र नाघेर निर्णय गर्छ।
क्षेत्राधिकार नै नभई निर्णय गरेमा?
हो, वा क्षेत्राधिकार नै नभइकन निर्णय गरेमा, वा प्राकृतिक न्यायको सिद्धान्त, मतलब सुनवाईको मौका नदिइकन त्यस्तो गरेमा, अनि कानूनको व्याख्यामा गम्भीर त्रुटि गरेमा पनि उत्प्रेषणले त्यस्तो निर्णय बदर गर्न सक्छ। यो तल्लो निकायलाई कानूनको दायरामा राख्ने एउटा तरिका हो।
ए, स्पष्ट भयो। अब सर्वोच्चबाट तल झरेर प्रदेश तहको उच्च अदालतको कुरा गरौँ न। यसको अधिकार क्षेत्र कस्तो छ?
उच्च अदालतले पनि सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने र रिट जारी गर्ने अधिकार राख्छ। यसले मुख्य रूपमा आफ्नो क्षेत्रभित्रका जिल्ला अदालतका फैसला उपरको पुनरावेदन सुन्छ।
अनि रिट नि?
रिट पनि जारी गर्न सक्छ। आफ्नो क्षेत्रभित्र मौलिक हक वा अन्य कानूनी हक हनन भएको अवस्थामा बन्दी प्रत्यक्षीकरण, परमादेश जस्ता आवश्यक रिटहरू जारी गर्ने अधिकार छ।
यो सङ्घ र स्थानीय तहबीचको एउटा पुल जस्तो भयो।
अनि आम नागरिकको पहिलो पहुँच हुने ठाउँ जिल्ला अदालत नि?
हो, जिल्ला अदालत नै प्रायजसो मुद्दा मामिला सुरु हुने ठाउँ हो। कानूनले विशेष रूपमा नतोकेसम्म आफ्नो जिल्लाभित्रका सबै देवानी र फौजदारी मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार जिल्ला अदालतलाई हुन्छ।
सुरु कारवाही र किनारा मात्रै कि अरू पनि?
अरू पनि, जस्तो बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञा जस्ता केही रिटहरू पनि जारी गर्न सक्छ, अन्तरिम आदेश दिन सक्छ अनि मेलमिलाप गराउने भूमिका पनि महत्त्वपूर्ण छ जिल्ला अदालतको।
अदालतहरूको यो तहगत संरचना बाहेक विशेष अदालतको पनि व्यवस्था छ, होइन? यो चाहिँ किन चाहियो होला?
हो, कहिलेकाहीँ कस्तो हुन्छ भने खास प्रकृतिका मुद्दाहरूलाई अलि छिटो र विशेषज्ञताका साथ हेर्नुपर्ने हुन्छ। त्यसैले कानूनले विशेष अदालत गठन गर्न सक्ने व्यवस्था गरेको हो।
जस्तै?
जस्तै भ्रष्टाचार निवारण ऐन अन्तर्गतका मुद्दाहरू हेर्न विशेष अदालत ऐन 2059 अनुसार विशेष अदालत गठन भएको छ। यसले तोकिएका खास मुद्दाहरू मात्र हेर्छ। यसले गर्दा नियमित अदालतको कार्यबोझ पनि घट्छ र ती खास मुद्दामा न्याय सम्पादन पनि प्रभावकारी हुन्छ।
ठिक छ। अब अदालत जस्तै निर्णय गर्ने तर खासमा अदालत नभएका निकाय पनि छन् रे, जसलाई अर्धन्यायिक भनिन्छ। स्रोतले यिनीहरूबारे के भन्छ?
क्वाजी जुडिसियल बडिज। यिनीहरू मूलत प्रशासनिक निकाय हुन्, तर कानूनले नै यिनलाई निश्चित विवादमा न्यायिक निर्णय गर्ने अधिकार दिएको हुन्छ।
उदाहरण दिनु न।
जस्तै प्रमुख जिल्ला अधिकारी, सीडीओ, मालपोत कार्यालय, वन अधिकृत यस्ता निकायहरू। यिनीहरूले छिटो छरितो र कम खर्चिलो न्याय दिन अनि सम्बन्धित विषयमा आफ्नो विशेषज्ञता प्रयोग गर्न मद्दत गर्छन्।
तर यिनीहरूले प्रक्रिया त अपनाउनु पर्छ होला नि?
पर्छ। खास गरी प्राकृतिक न्यायको सिद्धान्त, जस्तो कि अर्को पक्षको कुरा सुन्ने, त्यो चाहिँ पालना गर्नै पर्छ। तर अदालत जस्तो कडा कार्यविधि नहुन सक्छ।
र अन्त्यमा अहिलेको सङ्घीय संरचनामा स्थानीय तहमा पनि त न्यायिक समितिको व्यवस्था छ नि, होइन?
बिल्कुल छ। संविधानले नै हरेक गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था गरेको छ।
यसले के कस्ता मुद्दा हेर्छ त?
यसले एकदमै स्थानीय स्तरका सामान्य विवादहरू हेर्छ, जस्तै आलीधुर, साँझ सिमाना, पानी, पँधेरो, सन्धियारले जग्गा मिचेको, घर बहाल, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद बाहेकको विवाद, नाबालकको हेरचाह, ज्येष्ठ नागरिकको पालन पोषण जस्ता विषयहरू। यसको मुख्य उद्देश्य नै मेलमिलापबाट विवाद समाधान गराउनु हो। मेलमिलाप हुन सकेन भने मात्र समितिले निर्णय दिन्छ।
ए, भने सकेसम्म गाउँठाउँमै कुरा मिलाउने।
हो, यसले सामान्य विवादहरू स्थानीय तहमै समाधान भएर माथिल्लो अदालतसम्म पुग्ने चाप पनि कम हुन्छ।
आजको यो छलफल सुन्दा त नेपालमा न्याय प्रणालीको एउटा स्पष्ट तहगत जालो देखिन्छ। स्थानीय समितिदेखि सर्वोच्चसम्म अनि फेरि विशेष र अर्धन्यायिक निकायहरू पनि। हरेकको आफ्नो भूमिका, आफ्नो सीमा तोकिएको रहेछ।
हो नि। यो संरचनाले विभिन्न प्रकृतिका विवादलाई कसरी सम्बोधन गर्ने र नागरिकलाई न्यायमा पहुँच कसरी दिने भन्ने प्रयास गरेको देखिन्छ। क्षेत्राधिकारको यो विभाजनले प्रणालीलाई व्यवस्थित बनाउन खोजेको छ वास्तवमा।
अब श्रोताहरूले यो सोच्न सक्नुहुन्छ कि क्षेत्राधिकारको यो तहगत विभाजन, यो व्यवस्था व्यवहारमा कत्तिको सहज छ त? के यसले साँच्चै सबैलाई छिटो र सजिलो न्याय दिएको छ? वा कहिलेकाहीँ एउटा निकायबाट अर्कोमा धाउँदा, प्रक्रिया बुझ्दा झन्झटिलो पो बनाएको छ कि? यो आफैमा थप विचारणीय प्रश्न हो।